नमस्कार, कार्यक्रम प्रश्नोत्तरमा स्वागत छ। म प्रस्तोता अपेक्षा तिमिल्सेना। यस कार्यक्रम मार्फत हामी आम जनताले गरिरहेका प्रश्नहरू सम्बन्धित सरकारवाला व्यक्तिहरू समक्ष पुर्याएर त्यस्ता प्रश्नहरूको जवाब खोज्ने प्रयास गर्ने गर्दछौँ। प्रश्नोत्तरमा आज हामीसँग हुनुहुन्छ सत्तारूढ दल नेकपा एमालेको भ्रातृ संगठन अनेरास्ववियुका उपाध्यक्ष नारायण घरती। आउनुहोस् कार्यक्रममा उहाँलाई स्वागत गरौँ। कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँको यो विद्यार्थी संगठन 61 वर्ष लामो इतिहास बनाइसक्यो यसले, हैन? यति लामो समय इतिहास बनाउँदाखेरि अहिलेसम्म जनता र देशको पक्षमा के काम गर्यो?
धन्यवाद महत्त्वपूर्ण प्रश्नका लागि। नेपाली विद्यार्थी आन्दोलनको नेता सङ्गठन भन्छौँ हामी यो अनरास्ववियुलाई। मूलत यसको काम, कर्तव्य र यसको क्षेत्र भनेको शिक्षा सुधारका निमित्त यसको चाहिँ अब कार्यक्षेत्र रहेको छ र त्योसँग जोडिएका विद्यार्थीहरूको र सँगसँगै अभिभावकको समस्याको पहिचान गर्ने र ती समस्यालाई समाधान गर्ने दिशामा सबैभन्दा पहिला यो सङ्गठनको मूलभूत कामहरू हो। त्यति मात्रै काम यो सङ्गठनको हो त भन्दा त्यति मात्रै पनि होइन। मुलुकमा जति बेला चाहिँ अब राष्ट्रियताको चाहिँ समस्या हुन्छ अथवा प्रश्नचिन्ह उठ्छ त्यो बेला राष्ट्रियता बचाउका निमित्त चाहिँ हजारौँ विद्यार्थीहरूलाई अथवा हजारौँ चाहिँ सङ्गठनमा आबद्ध भएका नेता साथीहरूलाई राष्ट्रियता बचाउको अभियानको आन्दोलनको अगुवाई गर्ने कुरा, सँगसँगै जति बेला मुलुकमा चाहिँ भ्रष्टाचार र व्यक्तिहरूको चाहिँ अवस्था सिर्जना हुन्छ त्यो बेला सरकार पक्ष अथवा अन्य निकायहरूलाई चाहिँ भ्रष्टाचार होइन अन्य अत्याचारलाई निराकरण गर्नका निमित्त दबाब सिर्जना गर्ने लगायतका अथवा अन्य खालका विकृति विसङ्गतिहरू जति बेला देखा पर्छन् त्यो विकृति र विसङ्गतिहरूलाई चाहिँ पहिचान गर्ने र निराकरण गर्ने अथवा समाधान गर्ने कुरामा चाहिँ झकझक्याउने कुराको अगुवाई यो अनरास्ववियुले गर्ने गरेको देखिन्छ।
यो पछिल्लो समय अनेरास्ववियुको साख गिर्न थालेको हो।
त्यसमा चाहिँ यो जो प्रश्न तपाईँले गर्नुभयो यो प्रश्नमा म सहमत छैन। अनरास्ववियुको अथवा विद्यार्थी आन्दोलनको साख गिरेको होइन। अहिले पनि भनौँ चाहिँ शिक्षा क्षेत्रमा समस्याका चाङहरू छन्। मूलत हुने खाने वर्गले प्राप्त गर्ने शिक्षा एउटा खालको छ यो मुलुकमा भने हुँदाको बेला प्राप्त गर्ने शिक्षा हाम्रै मुलुकमा छ। यो दुई खालको शिक्षालाई चाहिँ शिक्षाको कारणले गर्दा समाजमा विभेद सिर्जना भएको छ।
तर अहिले पहिलेभन्दा अलिकति कमजोर भएको देखिन्छ नि त, जनतामा अलिकति कम गएको देखिन्छ।
होइन, यस्तो छ, तपाईँले अलिक केही समय अगाडिको विद्यार्थी आन्दोलनको रूप देख्नुभयो। त्यो बेला राजनीतिक व्यवस्था परिवर्तनका निमित्त सडकमा चाहिँ टायर बाल्ने अथवा इँटा प्रहार गर्ने अथवा प्रहरीसँग मुठभेड गर्ने होइन, यस्तो खालको प्रकृतिको अगुवाई अथवा यस्तो खालको आन्दोलनको अगुवाई विद्यार्थी आन्दोलन गर्थ्यो, जुन चाहिँ यसो झट्ट हेर्दा कसले अगुवाई गर्यो, विद्यार्थी आन्दोलनले अथवा विद्यार्थी सङ्गठनले अथवा अनरास्ववियुले गर्यो भन्ने हुन्थ्यो र बाहिर देख्ने दर्शक अथवा चाहिँ मिडियाकर्मी अथवा अन्य पक्षले के हो त भन्दा ल आन्दोलन चाहिँ अलि खत्रै भएछ अथवा एउटा खालको भएछ भन्ने खालको बुझाइ हुन्थ्यो भने अहिले हामीले अनरास्ववियुले त्यो प्रकृतिको आन्दोलनलाई रूपान्तरण गरेर होइन उत्पादन र चाहिँ सिर्जनासँग र रचनात्मक आन्दोलनको भूमिकाबाट अनरास्ववियुको आन्दोलनलाई अथवा विद्यार्थी आन्दोलनलाई हामीले चाहिँ अगाडि बढाइरहेको कारणले हामीले कुनै समस्या देखियो त्यसलाई रचनात्मक ढङ्गले छलफल बहस र त्यसलाई निराकरण गर्ने ठाउँमा अथवा समाधान गर्ने ठाउँमा हामीले अगाडि बढाएको कारणले हामीले आन्दोलनको प्रकृति अलिकता चाहिँ परिवर्तन गरेको कारणले तपाईँहरूलाई त्यस्तो लागेको हुनसक्छ अथवा आम पब्लिकलाई त्यस्तो लागेको हुनसक्छ।
जस्तो यो माउ पार्टी छ नि, तपाईँहरूको माउ पार्टी सरकारमा जाँदाखेरि यो भ्रातृ संस्थाहरूको गतिविधि अलिक कम गएको देखिन्छ, यसलाई कसरी लिनुहुन्छ?
अब स्वाभाविक रूपमा प्रतिपक्ष हुँदा आन्दोलनको रूप अलि आन्दोलनकारी हुन्छ, अलि आन्दोलनकारी हुँदै अलि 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 त्यसले उग्र रूप लान्छ। त्यसकारणले प्रतिपक्षमा हुँदाको आन्दोलनको प्रकृति अलिक फरक हुन्छ। सत्ता पक्ष भइसकेपछि आन्दोलनको रूप अलि सृजनात्मक र रचनात्मक र दबाब सिर्जना गर्दै त्यसको कार्यान्वयन गर्ने ठाउँमा पुग्ने भएको हुनाले आन्दोलनको रूप अलिकता चाहिँ नि फरक हुने गर्छ। त्यसकारणले चाहिँ आन्दोलनको रूप अथवा प्रकृति अथवा शैली स्वभाव अलि फरक हुने गरेको हुन्छ।
भनेपछि विपक्षी दलका
त्यसकारणले आन्दोलन कमजोर भएको अथवा आन्दोलनको चाहिँ नि रूप कमजोर भएको मत्थर भएको भन्ने बुझाइ चाहिँ राख्नु हुँदैन।
अनि विपक्षी दलका भ्रातृ संस्थाहरूलाई चाहिँ जे होस् सडकमा जान सजिलो हुन्छ, किन अलिकति नकारात्मक कुरा सरकारको केही भेट्यो कि आन्दोलनमा उत्रिने, प्रचार गर्ने, नाराबाजी गर्ने।
मैले अघि नै तपाईँलाई भने कि प्रतिपक्षमा हुँदा आन्दोलनका निमित्त एजेन्डा अथवा आन्दोलनका निमित्त विषयवस्तुहरू अलि उठान गर्न अलि सजिलो हुन्छ अथवा अलि तत्काल चाहिँ निर्माण गर्न सकिन्छ।
त्योभन्दा नि अरूको विरोध गर्न सजिलो भएको हो यो, आफ्नै मान्छेको त विरोध गर्न सकिँदैन
विरोधका निमित्त विरोध मात्रै, विरोधका निमित्त विरोध मात्रै भन्दा पनि कुनै काम गर्नका निमित्त दबाब सिर्जना गर्नुपर्छ, दबाब सिर्जना गर्नका निमित्त चाहिँ यो गरेर अगाडि बढ्नुपर्छ भनेर मुद्दा र आन्दोलनका मुद्दाहरू चाहिँ अलि पहिचान गर्न र बाहिर उठान गर्न अलि चाँडो मुखरित हुन सजिलो हुन्छ। यस कारणले सत्ता पक्षभन्दा प्रतिपक्षमा बसेर आन्दोलनको अगुवाई गर्न मजा पनि आउँछ, सजिलो पनि हुन्छ र त्यसको अलि रौनकता पनि देखिन्छ।
हैन। सरकारमा भएकै पार्टीले पनि एकदम गलत काम गर्यो भने त तपाईँहरूले आफ्नै पार्टीको भए पनि त तपाईँहरूले विरोध त गर्नु पर्यो, गलतको मा त उभिनु पर्यो नि त तपाईँहरू।
मैले अघि पनि तपाईँलाई एकदम एकदम जायज प्रश्न अघि पनि मैले जोडेँ।
यसरी देश विकास कसरी हुन्छ? तपाईँहरू त युवाहरू हो।
अब विद्यार्थी भन्न बित्तिकै यसको रूप नै भनेको प्रतिपक्षी आन्दोलनको रूप हो। विद्यार्थी भन्न बित्तिकै, विद्यार्थी सङ्गठनहरू भन्न बित्तिकै त्यसमा त अझ अनुराग भनेको सत्ताको पक्ष पोषण कहिले पनि गर्दैन, राम्रा कामको वकालत गर्छ होइन। यो अनुराग प्रकृति, यसको विशेषता भनेको होइन, आफ्नो पार्टीको नेतृत्वमा बनेको सरकार किन नहोस्, राम्रो कामको वकालत गर्छ अथवा त्यसको प्रशंसा गर्छ अथवा तल तल त्यसको म्यासेजको काम गर्छ भने आफ्नै पार्टीको नेतृत्व भएको बेला यदि नराम्रो कामहरू कुनै भएको छ अथवा चाहिँ बेठिक कामहरू केही भएको छ भने त्यसमाथि प्रश्न चिन्ह उठाउने र त्यसको भण्डाफोर गर्ने कामको चाहिँ ल्याकत यो अनुराग सुवेदीले राख्ने गर्छ।
अहिले
हिजो हेर्नुभयो भने देख्नु भएको छ नि पजेरो काण्ड होइन, अनुराग सुवेदीले नै त्यसका विरुद्धमा भण्डाफोरको चाहिँ सुरुवात गर्यो, पछि त्यो निर्णय संशोधन भयो, लगायत विभिन्न खालकाहरू निर्णयहरू भएका थिए र अनुराग सुवेदीले ती निर्णयहरू जनता विरोधी हुन्, जनताको पक्षमा छैन, राष्ट्रका पक्षमा छैन, मुलुकको पक्षमा छैन, समग्र अर्थतन्त्रका दृष्टिकोणले यो पक्षमा छैन, त्यसकारणले यो संशोधन गर्नु पर्यो भनेर हामीले आवाज उठायौँ र त्यसकारणले तीहरू संशोधन भएको र चाहिँ करेक्सन भएको स्थिति मैले स्मरण तपाईँलाई गर्न चाहन्छु।
अहिले कस्तो देखिन्छ भने हैन, युवाहरू शीर्ष नेताका, आफ्नो पार्टीका शीर्ष नेताका सन्तानका रूपमा मात्रै देखिरहेका छन्, यो देशको सपुतको रूपमा देखिनु परेन।
महत्त्वपूर्ण प्रश्न। अनुराग सुवेदी अथवा विद्यार्थी सङ्गठन मात्रै नभइकन हामी स्वयं नै देशका सपुत नै हो होइन, हुन पर्थ्यो त्यही, हामी छौँ होइन, हामीले गरेकै भूमिका त्यही छ, अनुराग सुवेदीले गरेको त्यही छ, नेकपा
तर त्यस्तो देखिँदैन। तपाईँहरू त शीर्ष नेताकै भक्त हुनुहुन्छ तपाईँहरू।
एमालेका आम युवाहरूले गरेकै त्यही छौँ होइन। अब हामीले कुनै आमुक व्यक्तिको पूजापाठ गर्ने अथवा आमुक पार्टीको चाहिँ प्रशंसा गर्ने र आमुक पार्टीले जे जे गरो त्यो राम्रो छ भनेर हामी प्रशंसा गरेर बसेका छैनौँ। हामीले सत्य कुराको, राम्रो कुराको, सही कुराको वकालत गरेका छौँ र नराम्रा कुराको र नराम्रा कामको चाहिँ हामीले भण्डाफोर गरेका छौँ। त्यस कारणले यस अर्थमा पनि हामी यो मुलुकका सपुतहरू हौँ होइन, यो मुलुकका चाहिँ जनता हौँ। त्यस कारणले हामीले यो मुलुकलाई समृद्ध बनाउनु पर्नेछ, यो मुलुकलाई चाहिँ मुलुकका जनताहरूलाई खुसी बनाउनु पर्नेछ। त्यस कारणले हामीले के कुरा ठिक हो, के गर्दा राम्रो हुन्छ भन्ने कुरा ठिक काम हामीले गर्छौँ। ठिक काम गर्नका निमित्त सरकारलाई घचघच्याउने कामको अगुवाई हामीले गरेका छौँ। यो कुरा मैले तपाईँका अगाडि दावाका साथ भन्न सक्छु।
अहिले एमालेका भातृ संस्थाहरूमा यो पछिल्लो समय आन्तरिक एकता कमजोर हुँदै गएको हो।
आन्तरिक एकता झन् बलियो भएको छ। आन्तरिक एकता नभइदिएको भए राष्ट्रिय महाधिवेशनहरूमा निर्वाचन हुने, निर्वाचनको दौरानमा पनि एउटा अस्वस्थ प्रतिस्पर्धा हुने अथवा एकले अर्कालाई कटाक्षेप चाहिँ गर्ने अथवा एकले अर्कालाई विभिन्न कोणबाट आरोप प्रत्यारोप गर्ने अथवा भिडन्तको अवस्थासम्म पुग्ने अवस्था हुन्थ्यो। तपाईँले हेर्नुभयो भने नेकपा एमालेका 23वटा जनसङ्गठनहरू छन् र अहिलेसम्म 11-12वटा जनसङ्गठनहरूको महाधिवेशन सम्पन्न भइसकेको छ र हिजो अस्तिदेखि उद्घाटन भएर राष्ट्रिय युवा सङ्घको पोखरामा सुरु हुँदैछ।
तर यो महाधिवेशन चयनमा पनि सकसपूर्ण भएको थियो नि त, महाधिवेशन नेतृत्व चयन गर्न पनि सकस भएको थियो। अहिले जस्तो अब राष्ट्रिय युवा सङ्घको हविगत पनि त्यस्तै देखिएको छ।
राष्ट्रिय युवा सङ्घको हविगत कुनै फरक प्रकारको प्रकृति मैले देखाएको छैन। त्यहाँ एकदम स्वस्थ प्रतिस्पर्धा, यदि अहिले नेतृत्वका पार्टी नेतृत्वसँग युवा सङ्घको नेतृत्वको बिचमा पनि अन्डरस्ट्यान्डिङमै नेतृत्व चयन गर्ने गरी छलफल चलिरहेको छ। यदि त्यो सहमतिमै छलफल, सहमतिमै नेतृत्व चयन हुने कुरा चाहिँ भएन भने स्वस्थ प्रतिस्पर्धाका माध्यम मार्फत नेतृत्व चयन गर्ने गरी पार्टी नेतृत्वले त्यहाँ निर्देशन अथवा त्यहाँ चाहिने एउटा खालको सरसल्लाह भएको छ।
10 गते नै हुनुपर्ने युवा सङ्घको महाधिवेशन यो गुटको कारणले गर्दा अहिले जस्तो भएछ के भने निर्वाचन प्रक्रिया नै स्थगित हुन पुगेको छ। यस्तो किन भएको होला?
अब हिजो बेलुका निर्वाचनका केही कार्यतालिकाहरू सार्वजनिक भएका छन्। अब अहिले बिहानबाट सुरु हुन्छ। सर्वसम्मतीय ढङ्गले नेतृत्व चयन हुन्छ भन्ने कुरामा म विश्वस्त छु। जहाँसम्म लाग्छ यो टेलिभिजनबाट बाहिर निस्कँदै गर्दा त्यो कुरा आइपुग्छ, त्यो कुरा सार्वजनिक भइसक्छ, हामीले त्यो खबर सुन्न पाउँछौँ। यदि त्यसो भएन भने पनि स्वच्छ प्रतिस्पर्धा गर्ने र प्रतिस्पर्धाकै माध्यम मार्फत सङ्गठनको नेतृत्व निर्माण गर्ने अवस्था बन्छ र अन्य सङ्गठनहरूको योभन्दा अगाडि सर्वसम्मतिले नेतृत्व चयन भएको छ। त्यसकारणले नेकपा एमाले भित्रका सबैजना सङ्गठनहरूभित्र चाहिँ सौहार्दपूर्ण वातावरण छ, एकले अर्कालाई चाहिँ स्वीकार्ने, सहमतीय ढङ्गले नेतृत्व निर्माण गर्ने वातावरणबाटै अगाडि बढ्ने परिस्थिति छ। त्यसकारणले तपाईँले सोधे जस्तो, तपाईँले देखे जस्तो, सुने जस्तो अस्वस्थ प्रतिस्पर्धा चाहिँदेखि लिएर अस्वस्थ परिस्थिति
भनेपछि हामीले गलत सुनेको हो, तपाईँहरूभित्र त्यस्तो केही छैन, हामीले चाहिँ गलत सुनेको हो।
त्यस हामी चाहिँ निर्णय हुनुभन्दा पहिला हामी घनीभूत रूपमा छलफल डिबेट चाहिँ हामी गर्छौँ होइन। अब कुन कुनबाट अगाडि बढ्दा सङ्गठनलाई चाहिँ गतिशील बनाउन सकिन्छ, सङ्गठनलाई आम युवाका बिचमा, विद्यार्थीका बिचमा, आम पब्लिकका बिचमा लान सकिन्छ होइन, सबैको आशा भरोसाको केन्द्र बनाउन सकिन्छ। त्यो कोणमा हाम्रो बृहत्तर रूपमा छलफल हुन्छ। त्यो क्रममा कहिलेकाहीँ अलिअलि चाहिँ छलफल हुने कुरालाई बाहिर नजाई ढङ्गले अब अस्वस्थ प्रतिस्पर्धा भयो अथवा समस्या अब सुरु हुन थाल्यो भन्ने टिका टिप्पणी गरिन्छ, त्यो सतैमा नगएर त्यो हल्का टिका टिप्पणी अथवा बुझाइ हो। त्यस कारणले हाम्रा बिचमा नेकपा एमालेको भित्र, नेकपा एमाले भित्र, नेकपा एमाले भित्रका जनसङ्गठनभित्र काहीँ कतै त्यस्तो समस्या भएको म देख्दिनँ। यो कुरा म हजुरलाई यही फोरम मार्फत चाहिँ अनुरोध गर्न चाहन्छु, जानकारी गराउन चाहन्छु, भन्न चाहन्छु।
यो दुई कार्य अर्को प्रसङ्ग जोड्न चाहे, दुई कार्यकालसम्म राष्ट्रपति हुनुभयो कि राष्ट्रपति, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी अहिले राजनीतिमा सक्रियता बढाउनु भएको छ, यसलाई तपाईँहरूले कसरी लिनुभएको छ?
संविधानले कुनै पनि नागरिकलाई राजनीति गर्न पाउँदैनस् भनेर उल्लेख गरेको छैन। यद्यपि उहाँ मुलुकको राष्ट्र प्रमुख भइसकेको व्यक्ति अब राजनीतिमा आउनुहुन्छ कि हुँदैन भन्ने कुरा उहाँले अहिले पनि सार्वजनिक हिसाबले म अब खुल्लुम खुल्ला रूपमा राजनीतिमा म प्रवेश गरेँ अथवा राजनीति गर्न सुरु गरेँ भनेर अहिलेसम्म खुल्लुम खुल्ला रूपमा भन्नुभएको छैन। भनेको भए तपाईँहरूको मिडिया मार्फत नै सार्वजनिक हुन्थ्यो। अब हामीलाई पनि त्यसो भन्नुभएको छैन, होइन, हामीले पनि त्यसो सुनेका छैनौँ।
त्यो कुरा आएको छ बाहिर, हामीले समाचार पनि सुनेका छौँ, त्यस्तो कुरा बाहिर आएको थियो। जस अरू शीर्ष नेताहरूले पनि भन्नुभएको थियो राष्ट्रपति विद्यादेवी भण्डारीको बारेमा।
आउनुपर्छ भनेर कुनै आमुक नेताहरूले भनेको चाहिँ मैले सुने, होइन, आउनुपर्छ, उहाँले समग्र आन्दोलनको अगुवाई गर्नुपर्छ भनेको मैले सुने। तर म पनि जिम्मेवार चाहिँ तहमै छु, तर उहाँले आजका दिनसम्म मैले अब राजनीतिमा प्रवेश गरेँ, फर्केँ र मैले नेतृत्व गर्छु भनेर उहाँले अहिलेको समयसम्म भनिसक्नु भएको छैन। आउनुभयो भने उहाँका सन्दर्भमा के हो,
यदि आउनुभयो भने यो राष्ट्रपति जस्तो गरिमामय पदको चाहिँ के गाह्रो हुँदैन?
यो उहाँको व्यक्तिगत कुरा हो है। अब राजनीतिमा फर्किन्छु भन्नुभयो भने यो व्यक्तिगत कुरा हो, तर विश्वका अन्य मुलुकतिर फर्केर हेर्ने हो भने पनि राष्ट्र प्रमुख भएको मान्छे तल राजनीतिमा फर्केको र फेरि प्रधानमन्त्री भएको र त्यो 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 क्रम जारी रहेको कुरा मैले यहाँलाई जोड्न चाहन्छु।
यो त राष्ट्रको पनि कुरा हो, व्यक्तिगत मात्रै कुरा होइन।
यदि उहाँले राजनीति गर्छु भनेर घोषणा गरेर फर्किनुभयो, आउनुभयो राजनीतिमा भने उहाँले पाउनुहुन्छ। तर अहिलेसम्म उहाँले त्यसरी राजनीति गर्छु भनेर सार्वजनिक गरेको काहीँ कतै भनेको मैले त्यस्तो लाग्दैन।
अहिले के छ भने देशको नेतृत्व तहमा सबै वृद्धहरू हुनुहुन्छ, जस बुढापाका हुनुहुन्छ, युवा कोही पनि छैन, एकदमै कमै मात्रामा हुनुहुन्छ। तपाईँहरूले कहिले मौका पाउने? उहाँहरूले त कहिले छोड्नुहुन्न।
उमेरले राजनीति गर्ने भन्ने कुरा म त्यति सान्दर्भिक देख्दिनँ। विचारले राजनीति गर्ने हो, सक्रियताले राजनीति गर्ने हो, म यो कुरामा विश्वास गर्छु। मलेसियाका प्रधानमन्त्री महाथिर लुथर किङ 92 वर्षको उमेरमा त्यहाँको प्रधानमन्त्री बन्नुभयो र त्यहाँ चाहिँ मुलुक
तर खासै देश विकास गरेको त देखिँदैन नि त बुढापाका।
होइन। आज हेर्नुभयो भने मलेसिया चाहिँ के,
अन्य देशको तुलनामा त हाम्रो नेपालमा त्यस्तो छैन, बुढापाका भएर देश विकास गर्ने मैले त देखाएको छैन।
त्यस कारणले मैले भन्न खोजेको के हो भने उमेरका कारणले राजनीति गर्ने कि नगर्ने भन्ने कुरामा त्यति म विश्वास गर्दिनँ। विचार र गतिशीलताका आधारमा होइन।
अनि तपाईँहरू चाहिँ पछाडि बसेर, सधैँ पछाडि बसेर पछाडि हिँडिरहने हो।
मैले पनि म मानौँ 34-35 वर्षको उमेरको मान्छे हो। मैले मेरो सङ्गठन, मेरो पार्टी होइन, मेरो म जन्मेको जिल्ला अथवा म जन्मेको वडाको पनि नेतृत्व गर्न सक्दिनँ भने नेतृत्व गरिरहेको बुढा पङ्क्तिलाई हामीले प्रश्न चिन्ह मात्रै उठाएर सम्भव छ त छैन नि त। मैले मेरो आफ्नो ठाउँ अथवा मेरो पार्टी मेरो सङ्गठनभित्र पनि मैले त्यो सङ्गठन निर्माण गर्न, चलाउन, सञ्चालन गर्न मैले कुन प्रकारको भिजन, कुन प्रकारको गतिशीलता, कुन प्रकारको योग्यता राख्छु।
भनेपछि विकल्प नै छैन, विकल्पै छैन।
त्यसकारणले मैले होइन, त्यसकारण विकल्प राजनीतिभित्र पनि विकल्प हुन्छ, विकल्पभित्रको पनि विकल्प हुन्छ। त्यसकारणले मैले भन्न खोजेको के हो भने ठिक छ, उमेर युवाले अवसर पाउनुपर्छ, त्यस कुरामा मैले पनि आवाज उठाइरहेको छु, मैले पनि मेरो पार्टी मेरो सङ्गठनभित्र यो कुराको आवाज उठाइरहेको छु र मैले सङ्घर्ष गरिराखेको छु होइन। तर पनि के हो भने बुढो पङ्क्तिलाई अब विश्राम लानुहोस् भनेर बुढो पङ्क्तिलाई तिरस्कृत गरेर भएन। युवा पङ्क्तिले
होइन, उहाँहरूलाई छेउमा राखेर सल्लाह लिएर काम गर्न पनि त सकिन्छ नि त।
पनि के गर्नु पर्यो त भन्दा, युवा पङ्क्तिले पनि के गर्नु पर्यो त भन्दा काममा गतिशीलता निर्माण गर्नु पर्यो होइन, देश निर्माण गर्ने कुरा अथवा पार्टी सञ्चालन गर्ने कुराको योजना निर्माण गर्नु पर्यो। त्यस कारणले नै चाहिँ म के भन्न चाहन्छु भन्दा युवाहरूमा पनि त्यो देखिरहेको छैन, युवाहरूले पनि त्यो देखाउनु पर्यो होइन। त्यस कारणले अब युवाले स्थान पाउनुपर्छ।
अहिले त अब देशमा युवा नै छैनन्, सबै विदेश पलायन भइरहेछन्। तपाईँ यसलाई रोक्न के गर्नुभएको छ तपाईँहरूको सङ्गठनले?
नेपालमा अहिले दुई तिन वटा चाहिँ उद्देश्य राखेर युवाहरू विदेश पलायन भएको म देख्छु। सरदर प्रति वर्ष 1,10,000 अथवा 1,11,000-12,000 को रेसियोमा 2023 देखि 24 यो एक वर्षको पिरियडमा 1,10,000 जति विद्यार्थीहरू नै विदेश पढ्न गएको इतिहास छ भने रोजगारीका लागि पनि त्योभन्दा अझ बढ्ता युवाहरू विदेश पलायन भएको देखिन्छ। विदेश किन जाँदो रहेछ त भन्दा एउटा रोजगारीका लागि, अर्को उच्च शिक्षाका लागि, अर्को चाहिँ त्यस पश्चात त्यो मुलुकमा सामाजिक सुरक्षाका दृष्टिकोणले होइन, अब रोजगारी सिर्जना गर्ने, त्यसपछि अन्य जीवनसँग जोडिएका सबै विषयवस्तुहरूको प्रत्याभूति त्यो देशले गरेको हुनाले युवाहरू विदेश जान खोज्दा रहेछन्। अब अहिले मैले ट्याक्कै तपाईँलाई म भन्न चाहन्छु, केपी ओली नेतृत्वको सरकार आइसके पश्चात होइन, बनिसके पश्चात अब हामीले यो कुरा त धेरै पहिलेदेखि उठाउँदै आएको हो, युवालाई मुलुकमै रोजगारीसँग जोडेर विदेश जाने अवस्थाबाट रोकेर स्वदेशमै युवालाई केही गर्नुपर्छ भन्ने अवस्थामा पुर्याउनका लागि नीति बनाउनु पर्यो, सो अनुसारको उद्योग धन्दा कल कारखानाहरू निर्माण गर्नु पर्यो भनेर हामीले सुझाव दियौँ। त्यसका आधारमा आज युवा नीति बनाउँ, त्यसका आधारमा यो सरकार निर्माण भइसके पश्चात युवाहरूलाई स्टार्टअप, बिजनेस स्टार्टअपको सुरुवात भएको छ। झन्डै झन्डै 5,000 जति युवाहरूले यहीँ उद्यम गर्ने गरिकनको होइन, उद्योग मन्त्रालयले त्यो बिजनेस स्टार्टअपको प्रपोजल खोलेर आज युवाहरूले अब भनौँ न नेपाल सरकारले ती उद्यम गर्न चाहने युवालाई
रोकिन्छ त अब विदेश पलायन?
अब आज जिरोमा झार्न त सकिँदैन आजकै दिनमा, तर यो नीति बनाएर यो नीतिबाट अगाडि बढियो भने करिब 5 वर्षभित्रको दौरानमा यसको
अहिले त देशमा सेटिङमा मानव तस्करी हुँदो रहेछ, जस्तो अब भिजिट भिसाका नाममा मानव तस्करी गर्न गृह मन्त्रालयकै संलग्नता छ।
यो पनि रोकिनुपर्छ। यसमा संलग्नहरू जो कोही होस् कारवाहीको दायरामा पर्नुपर्छ, यसमा दुई मतै छैन। आज युवाका नाममा त्यही त आज युवाका नाममा होइन, अब आज युवाका नाममा चाहिँ सेटिङ गर्ने अनि सेटिङका नाममा पैसा चाहिँ अब कुनै आमुक व्यक्ति कहाँ तलदेखि माथिसम्म पुग्ने कुरा काहीँ त्यो हाम्रा लागि सही कुरा हुन्छ, यो मुलुकका लागि यो सही कुरा हो।
यस्तो समाचार सुन्दा जनतालाई कस्तो प्रभाव पर्ला?
यो कुरा चाहिँ यसो सुन्दा यो लाजमर्दो कुरा होइन। त्यस कारणले यो कामसँग संलग्न जो कोही होस् यसलाई चाहिँ दण्ड दिनुपर्छ, यसलाई चाहिँ कारवाही गर्नुपर्छ। यसका लागि हामीले आवाज उठाइरहेका छौँ।
यो विदेश जाने जनताले दुःख गरेर पसिना बगाएर कमाएको पैसा जम्मा गरेर गृहमन्त्रीलाई गृह मन्त्रालयमा बुझाइन्छ, गृहमन्त्रीलाई दैनिक 50 लाख बुझ्छन् भन्ने समाचार सुन्दा तपाईँलाई कस्तो लाग्यो?
र समाचार आयो, एकदम काली लाग्यो, एकदम चाहिँ आफैले आफैलाई एकदम एउटा चाहिँ एकदम हो एकदम समाचार।
दैनिक 50 लाख थोरै हो?
अब
त्यो सबै पैसा त गरिबको पसिना हो नि त्यो।
समाचार आफैमा कति सत्य छ त्यो त मलाई त्यति धेरै थाहा छैन, समाचार पढेरै थाहा पाएको होइन। दैनिक अब चाहिँ अब 50 लाख अथवा होइन, अथवा चाहिँ नि 30 देखि 40 हजारको पर व्यक्ति अब युरोप जानु पऱ्यो भने 3-4 लाख, अब खाडी मुलुकतिर जानु पऱ्यो भने अब त्यही भएर पर यस्तै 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 प्रकृतिको आर्थिक चाहिँ सेटिङ चल्दो रहेछ भन्ने कुरा अस्ति मिडियामा आयो। अनि पछि एकदम मलाई एकदम घिन लाग्यो होइन, मलाई एकदम बरु पुगेन भने ती कर्मचारी र गृहमन्त्री अथवा त्योसँग जोडिएका त्यो पुगेन भने हामी समेत, हामी युवाहरूले, तपाईँ हामी जो कसैले पनि हामीले हाम्रो चाहिँ खर्चबाट बचाएर उहाँहरूलाई हामी दिन सक्छौँ, होइन, दिउँला बरु।
डरलाग्दो कुरा हो नि त।
तर त्यो ठाउँमा पुगिसकेपछि अथवा त्यो ठाउँमा गइसकेपछि उहाँहरूले राज्यको पारिश्रमिक लिएर, सेवा सुविधा लिएर, होइन, स्वच्छ निष्पक्ष र पारदर्शी ढङ्गले काम गर्नुपर्छ। आज त्यो युवाका नाममा चाहिँ सेटिङ गर्ने र पैसा कमाउने जुन काम धन्दा जुन काम भइरहेछ, जुन धन्दा भइरहेछ, त्यो काम गलत काम हो। त्यो कामलाई चाहिँ दण्डनीय, त्यो त दण्डनीय हो, दण्ड चाहिँ दिनुपर्छ, दण्डको भागीदार बन्नुपर्छ र त्यसका लागि हामीले आवाज उठाइरहेका छौँ। यो तपाईँहरूले पनि उठाउनुपर्छ, यो क्षम्य हुन सक्दैन।
यो मानव तस्करीमा गृहमन्त्रीकै संलग्न भनेर सुनिरहँदा जस्तो विश्व सामु नेपाल कस्तो छवि रहन्छ अब?
एकदम घृणित, अब घृणित मुलुक, भ्रष्टाचारी मुलुकको रूपमा यसलाई चाहिँ अब दर्जाउने अथवा देखिने बुझिने अवस्था देखियो।
उहाँको नाम संलग्नता आइसकेपछि, संलग्नमा आइसकेपछि उहाँले राजीनामा दिनुपर्छ पर्दैन?
यस कारणले दिन पर्थ्यो। नेकपा एमालेको पूर्व मन्त्री गोकुल बास्कोटादेखि लिएर शेरबहादुर तामाङसम्मले यस्तै मन्त्री हुँदाकै बेला, पदमा आसीन भइरहेकै बेलामा उहाँमाथि प्रश्न चिन्ह उठ्यो र उहाँहरूले 24 घन्टाभित्रै उहाँहरूले राजीनामा दिएको कुरा म यहाँलाई जोड्न चाहन्छु। नेकपा एमालेसँग जोडिएका नेता कार्यकर्ताहरू इमान्दारिताका साथ आफ्नो नैतिकता, इज्जत प्रतिष्ठामा चाहिँ उभिने व्यक्तिहरू भएको हुनाले त्यो बेला दिनुभयो।
यो अहिलेको गृहमन्त्री
अब अहिले उहाँले दिनुहुन्छ कि हुन्न भन्ने कुरा यत्रो समय भइसक्यो, अझ अहिलेसम्म उहाँले
लेखकको के भएको छ भने अहिले उहाँकै पार्टीभित्रबाट राजीनामाको माग भइरहेछ।
आयो हिजो शेखर
तपाईँहरूको सङ्गठनले के गरिरहेछ? राजीनामा माग गर्नुभयो तपाईँहरूले?
अब दिन पर्थ्यो, अहिलेसम्म दिनुभएको छैन। र हिजो मात्रै उहाँकै पार्टीको शेखर कोइरालाले राजीनामा माग्नुभएको छ, होइन?
राजसपाले पनि माग्यो।
अब अन्य पार्टीले पनि मागेको छ र हाम्रो पार्टीको तर्फबाट भन्नुहुन्छ भने औपचारिक ढङ्गले राजीनामा माग्ने कुरा त फरक पार्टीको व्यक्ति मन्त्री भएको छ, राजीनामा माग्ने कुरा भएन। हामी अनुराग सोबीको तर्फबाट उहाँको राजीनामाको मागसहितको हामीले विज्ञप्ति जारी गरिसकेका छौँ, अपिल जारी गरिसकेका छौँ र हामीले हाम्रा आफ्ना सामाजिक सञ्जाल मार्फत निज व्यक्ति प्रधान के अरे मन्त्रीको पदमा आसीन रहन सक्ने अवस्था छैन, रहनु हुँदैन, राजीनामा दिनुहोस् भनेर हामीले त्यसको भण्डाफोर गरेकै छौँ। र जहाँसम्म लाग्छ उहाँसँग नैतिकता छ भने नैतिकताको आधारमा उहाँले राजीनामा दिनुपर्छ र दिँदा आम हामी युवाहरू जस्ताले होइन है अब चाहिँ नैतिकताको पाठ सिक्ने अवसर उहाँले दिनुहुन्छ भन्ने कुरा म
यो म तपाईँलाई अर्को प्रसङ्ग जोड्न चाहेँ होइन। जस्तो पछिल्लो समय के छ भने चरम अनियमितता गरेका सहकारी सञ्चालकहरू चाहिँ छुटिरहेछन्, धरौटीमा रिहा भएका छन्, कतिलाई छोडिएको छ। रवि र छविलाई मात्र किन थुनामा राखियो?
अब यसमा सरकारको संलग्नता छैन।
नेपालको त कानुन नै पक्षपाती रहेछ होइन?
सम्मानित अदालतको निर्देशन र निर्णय हो यो। अब यसमा चाहिँ हामीले उहाँको अदालतको चाहिँ निर्णयलाई, निर्देशनलाई हामीले मान्नपर्छ। यसकारणले यो विषयमा रवि र छविलाई अब किन थुनेको छ भन्दा प्रमाण प्राप्त भएको आधारमा चाहिँ अब थुनेको भन्ने कुरा सम्मानित अदालतको निर्देशन छ अथवा निर्णय छ, त्यही हो हामीले प्राप्त गरेको। अरू छुटेको कुरामा पनि उहाँहरूको प्रमाण पुगेन भनेर अदालतले टुङ्ग्याएको कुरा छ। यसमा नेपाल सरकारको कुनै दोष छैन। नेपाल सरकारको चाहिँ के अरे लाग्दासम्म त नेपाल सरकारले गर्न सक्ने कुरा त के बनायो?
भनेपछि अदालतले मात्रै, अदालतको आफ्नै निर्णय हो।
संसदीय समिति बनायो सूर्य थापाको नेतृत्वमा। सूर्य थापाको नेतृत्वमा बनेको समितिले मुलुकभरि सहकारी पीडितहरू कति हुन् र पीडकहरू कति हुन् र कतिवटा सहकारीहरू चाहिँ अब समस्याग्रस्त छन् भन्ने कुरा त एकदम फेरि पहिचान गरेर प्रतिवेदनै संसदीय समितिले संसदमा पेश गर्यो, जसका आधारमा गृह मन्त्रालय र सहकारी मन्त्रालयलाई त्यो बुझायो र एउटा मेकानिजम बनाइदियो। त्यसका आधारमा आज सहकारी ठगीहरूलाई समाउने र चाहिँ अदालतसम्म पेश गर्ने काम भयो। नेपाल सरकारले गर्ने काम यति मात्र हो।
होइन, हेर्दाखेरि त फरक व्यवहार गरेको देखिन्छ नि त। त्यही विषयमा चाहिँ कसैलाई थुन्ने कसैलाई छोड्ने भन्दाखेरि त व्यवहार त फरक देखिएन।
यो नेपाल सरकारको चाहिँ कार्यक्षेत्रभित्र परेन। सम्मानित अदालतको कार्यक्षेत्र भएको कुरा र त्यसले जुटाएको प्राप्त गरेको प्रमाणको आधारमा गरेको कुरा भनिएको छ। अब यसमा हामीले बुझ्ने कुरा पनि के हो भने नेपालमा संविधानले तिनवटा अङ्गलाई चाहिँ अब स्वायत्त अङ्ग, कार्यकारी के अरे कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका भनेर तिनवटा अङ्गलाई चाहिँ स्वायत्त कार्यक्षेत्रको रूपमा निर्दिष्ट गरेको कुरा हामी सबैलाई जानकारी नै छ। कार्यपालिका नेपाल सरकारले आज सहकारी पीडितहरूको पहिचान गर्यो, पीडकहरूको पहिचान गर्यो, त्योसँग जोडिएका प्रमाणहरू सङ्कलन गरेर सम्मानित अदालत कहाँ पेश गर्यो। सम्मानित अदालतले गरेको फैसलामा तपाईँ हामी नेपाल सरकारले मान्नुको विकल्प केही छैन।
जस्तो यो पहिले एमालेको यो भ्रातृ संस्था युवा सङ्घले साइबर सेना भन्दै एउटा सामाजिक सञ्जालमा सक्रियता बढाएको थियो होइन, अहिले कहाँ गए साइबर सेनाहरू?
अब यो
अहिले सरकारमाथि व्यापक हमला हुँदा पनि बोलेका छैनन्, चुप छन्, कहाँ गए साइबर सेना?
होइन, यो साइबर सेना भन्ने संरचनागत हिसाबले त मैले राष्ट्रिय युवा सङ्घको संरचनाभित्र मैले त काहीँ देखिनँ है। जस्तो अब देख्ने भनेको विधान होइन मैले भने विधान, राष्ट्रिय युवा सङ्घको विधान मातहत होइन, केन्द्रीय कमिटी, प्रदेश कमिटी, जिल्ला कमिटी अनि पालिका कमिटीहरू, वडा कमिटी भन्ने त्यस्तो संरचना देखा हो।
सामाजिक सञ्जालमा छ त्यो एउटा ग्रुपै छ साइबर सेना एमालेको भन्दै।
यो साइबर सेना भन्ने संरचना चाहिँ मैले काहीँ देखा होइन। उहाँहरूले कसलाई जिम्मा दिनुभयो, कहाँ दिनुभयो, तपाईँले देखे जस्तै मैले पनि सामाजिक सञ्जाल मार्फत नै साइबर सेना भनेर चाहिँ देखेको हो। मैले यहाँलाई जोड्न चाहन्छु, जब हामीले विधानमा निर्दिष्ट गर्दैनौँ अथवा त्यसको एउटा संरचना निर्माण गर्दैनौँ, त्यति बेलासम्म भनिने गरिने अथवा भनिने कुराको कुनै अर्थ रहँदैन। त्यसकारणले उहाँहरूले त्यसलाई विधान त संरचनागत संरचनामा ढाल्नु भएन। अनि आफू कुनै व्यक्तिलाई मन पर्यो, कुनै व्यक्तिलाई, अनि त्यो व्यक्ति अब त्यो क्षेत्रसँग अलिअलि विज्ञ थियो, जिम्मा दिनुभयो, उसले कति दिनसम्म अब रहर लाग्यो गऱ्यो, अब त्यसपछि रहर पुग्यो छोड्यो। त्यस कारणले यसले मूर्त रूप नलिएको नपाएको र अहिले त्यसले स्थायित्व कायम गर्न नसकेको होला भन्ने मलाई लाग्छ।
अहिले चाहिँ के छ?
तर मलाई के लाग्छ भने हामी आफै पनि सबै कुराको जानकारी राख्ने एउटा विज्ञ भएको हुनाले छुट्टै
अहिले सामाजिक सञ्जालमा जस्तो रवि लामिछानेको एकदम सक्रियता देखिन्छ, समर्थकहरूको सक्रियता देखिन्छ होइन, जस्तो यसबाट के रासपाको सुरक्षित भविष्यको सङ्केत देखिएको हो?
उहाँहरूको पार्टी, उहाँहरूको राजनीति कुनै विचारमा आधारित छैन, कुनै सङ्गठनको संरचनामा आधारित छैन। त्यस कारणले उहाँहरूले गर्न खोजेको के हो भने विद्यमान व्यवस्थाभित्र भएका कमी कमजोरीहरूलाई क्रिएट मतलब चाहिने कमी कमजोरीलाई केलाउने, पहिचान गर्ने र त्यसमा जोडेर एउटा फन्डा क्रिएट गर्ने, इस्यु क्रिएट गर्ने र त्यसलाई चाहिँ सामाजिक सञ्जालको माध्यम मार्फत चाहिँ के गर्ने, भ्रम सिर्जना गर्ने र आम युवा, वृद्ध अथवा असन्तुष्ट पक्षलाई त्यो कुरा चाहिँ रिले गर्ने र उनीहरूको जनमत सङ्कलन गर्ने अथवा भावनामा टेकेर आफ्नो राजनीति गर्ने भएको हुनाले उहाँहरूको भविष्य मलाई लाग्छ दिगो रहँदैन।
जस्तो सरकारी प्रतिशोध र जस्तो अदालतसँगको सेटिङमा रवि लामिछानेलाई अब आउने 84को निर्वाचनबाट वञ्चित गराउन खोजेको भन्ने एकदम तर्कहरू आइरहेका छन्, तपाईँ के भन्नुहुन्छ?
राजनीतिमा कसैले कसैलाई निषेध गरेर कसैको राजनीति समाप्त हुँदैन, यो ध्रुव सत्य कुरा हो। हिजो ज्ञानेन्द्रले नेपालका सबै राजनीतिक दलहरूलाई प्रतिबन्ध गरे होइन हो नि? कति वर्ष टिक्यो? 1 वर्ष, 8 महिना अथवा 2 वर्ष, कति टिक्यो? त्यो टिक्न सक्यो? टिकेन नि। विचारले गाइडेड चाहिँ सङ्गठनहरू अथवा पार्टीहरूले नै राजनीति सञ्चालन गर्ने हो। आज विश्व दुनियाँमा हेर्नुभयो भने पनि भएको यही छैन।
अहिले त रासपा भन्ने बित्तिकै दिमागमै रवि लामिछाने आउँछ नि त सबैको।
त्यसकारणले रवि के हो? एउटा व्यक्ति हो। रासोपा के हो भन्दा मैले अघि भने विद्यमान व्यवस्थाभित्र भएका कमी कमजोरीहरू केलाएर चाहिँ असन्तुष्ट पक्षलाई त्यो केलाएर असन्तुष्ट पक्षलाई देखाएर अनि भावनामा टेकेर बनेको एउटा पार्टी नै हो। यो पार्टी अनि जसरी बनेको थियो त्यसै गरी यो विलय हुने अथवा यसको चाहिँ विघटन हुने ध्रुव सत्य कुरा हो।
यो 2084को चुनाव अगाडि रवि छुट्ने सम्भावना तपाईँको विचारमा कतिको देख्नुहुन्छ होला भन्नु त?
यो अदालतको कुरा हो। अस्ति मात्रै पनि सर्वोच्च अदालतले उहाँ थुनामै राख्ने प्रमाणसहित निर्णय गरेको कुरा पनि मैले पढेँ। यस आधारमा हेर्ने हो भने उहाँ सम्भवतः 84सम्म भित्रै रहने अवस्था देख्छु। त्यसकारणले म भन्न चाहन्छु, यदि विचारमा आधारित पार्टी हो भने त्यो जनतासम्म रहन्छ, जनतासम्म रहने पार्टी दिगो रहन्छ। यदि राष्ट्रिय स्वतन्त्र पार्टी, यदि राष्ट्रिय स्वतन्त्र पार्टी त्यो हुन्थ्यो हो भने रवि लामिछाने जेलमा हुँदा पनि त्यो पार्टी रहिरहन्थ्यो र रवि लामिछाने जति वर्ष जेलमा रहे पनि निस्किसके पश्चात त्यो पार्टीको नेता बन्नुहुन्थ्यो।
84सम्मै थुन्नु भनेको त यो ठ्याक्कै सुनियोजित जस्तो देखिएन। पार्टी त रहिरहेको छ नि अहिले पनि।
तर मलाई के लाग्छ भने 84 होइन 82-83 भित्रै यो पार्टी चाहिँ के हो त भन्दा चाहिँ तहसनहस भइसक्ने त्यो पार्टीसँग जोडिएका पार्टीहरू के अरे नेताहरू चाहिँ अर्को पार्टीसँग यो पार्टीलाई विलय गराउने अवस्था देख्छु मैले। त्यस कारणले रवि लामिछानेसँग भन्दा पनि त्यो पार्टीलाई म समग्र भन्न चाहन्छु, तपाईँहरूको विचार के हो? सबैभन्दा पहिला विचार तपाईँले सार्वजनिक गर्नुहोस्, के विचार हो त, होइन? कुन विचारसँग तपाईँहरूको चाहिँ आबद्धता छ? तपाईँहरूले जनतालाई दिन खोजेको विचार के हो? मैले त आजसम्म देखाएको छैन। चुनाव जानुभयो, चुनाव जित्नुभयो, आउनुभयो, होइन? अहिलेसम्म त्यो विचार प्रकट भएको छैन। त्यस कारणले म भन्न चाहन्छु, कुनै व्यक्तिप्रति लक्षित यो सरकार छैन, नेकपा एमाले छैन, म छैन, हामी छैनौँ। त्यस कारणले सबैको भलो चाहने, होइन, यो मुलुकको समृद्धि चाहने, नेपाली जनतालाई सुखी चाहने पार्टी हो नेकपा एमाले। र सरकार
यो विद्यार्थी सङ्गठनहरू बलियो भएकै कारणले गर्दा दलहरूको यो नेतृत्वमा गणतन्त्र स्थापित भएको थियो। अब चाहिँ राजा ल्याउने भनेर राजावादीहरू चाहिँ एकदम आक्रोशित भइरहेका छन्। राजा आउनुहुन्छ यो देशमा?
घाटमा गइसकेको राज संस्था फर्केर आउँदैन, यो ध्रुव सत्य कुरा हो। अब जीवित रहँदासम्म उहाँले आउन पर्छ, आउँछु, ल्याउन पर्छ भन्ने जमात त भइ नै रहन्छ। यो लोकतन्त्र, लोकतान्त्रिक व्यवस्थाभित्र आवाज चाहिँ अब प्रकट गर्ने अवसर संविधानले नै व्यवस्था गरेको छ। त्यस कारणले यो उहाँहरूले गरेको कुरा आत्मरतिमा रमाउनका लागि गरिएको कुरा हो। राज संस्था नेपालमा फर्काउँदैन,
अब यो गणतन्त्र दिवसकै दिन राजावादीले आन्दोलन गर्ने भनेको छन्, त्यो पनि आक्रामक रूपमा। तपाईँहरूको भूमिका के हुन्छ यसमा अब?
काउन्टर एट्याकको भूमिका रहँदैन। उहाँहरूलाई अब निरुत्साहित गर्ने खालको हाम्रो भूमिका रहन्छ। देशमा अराजकता चाहिँ ननिम्त्याउनका निमित्त हाम्रो भूमिका रहन्छ। सरकारलाई यस्ता अराजकतावादीहरूलाई निरुत्साहित गर्नका निमित्त केही न केही पहल कदमी लिन आग्रह गर्ने खालको भूमिका रहन्छ। मुलुकमा द्वन्द्व अशान्ति ननिम्तनका निमित्त, निम्त्याउन नदिनका निमित्त हाम्रो भूमिका रहन्छ।
हस्, कार्यक्रममा आएर यहाँको अमूल्य समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद बागमती टेलिभिजन र तपाईँ लगायत सबैलाई धेरै धेरै धन्यवाद। आएर केही राख्ने अवसर प्रदान गर्नुभयो, तपाईँहरूलाई पुनः धन्यवाद दिन चाहन्छु।
दर्शकबिन, आज हामीसँग हुनुहुन्थ्यो सत्तारूढ दल नेकपा एमालेको भ्रातृ संगठन अनेरा सबुका उपाध्यक्ष नारायण घरती। प्रश्नोत्तर कार्यक्रम आजलाई यति नै। आगामी अङ्कमा हामी फरक पात्र र प्रश्नसहित उपस्थित हुने नै छौँ। म प्रस्तोता अपेक्षा तिमिल्सिनालाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला बागमती टेलिभिजन HD। नमस्कार।